नमस्कार, म अर्जुन गेवाली। कहिलेकाहीँ सूचना र घटनाक्रमहरू सामान्य माध्यमबाट पनि प्राप्त हुन्छन्। यसै भेटघाटकै सन्दर्भमा एकजना आयुर्वेदिक डाक्टरसँग भेटघाट भयो। मैले नाम, सूचना र समाचार स्रोतका कतिपय नामहरू उल्लेख नगर्दा नै उपयुक्त हुन्छ। उहाँले थाइल्यान्डमा एकजना बेलायती नागरिक आफ्नोमा उपचार गर्न आउने र उसको उपचार गराइरहेको कुराको प्रसङ्गसँगै जो व्यक्तिले, जो साथीसँग मैले भेटेँ, उहाँसँग उपचार गराइरहेको छ, ऊ एउटा बेलायतको के भन्दा जायनिस्ट रहेछ, बेलायतको ज्युज रहेछ। र उसले के भनेछ भने, म थाइल्यान्डको राजतन्त्र अन्त्य गर्नको लागि हामीले एउटा मिसन चलाएका छौँ र त्यो मिसन अनुसार हामीले काम गरिरहेका छौँ र हाम्रो 16 वर्ष, आगामी 16 वर्षको प्लान छ र त्यो 16 वर्षभित्र हामीले थाइल्यान्डको राजतन्त्रको अन्त्य गर्ने हाम्रो योजना छ। त्यो अनुसार हामीले ब्याङ्ककमा बसेर काम गरिरहेका छौँ। सायद ब्रिटिस नागरिक भनेपछि यो MI6 को मिसन हुनसक्छ र जायनिस्टहरूको जो नागरिक ज्युज हुन्। र जस्तो थाइल्यान्डलाई पश्चिमाहरूको केन्द्र नै मानिन्छ, थाइल्यान्डलाई पश्चिमाहरूको केन्द्र नै मानिन्छ, तर थाइल्यान्डको राजतन्त्र यसरी अन्त्य गर्नका निमित्त जुन व्यक्तिले एकजना आयुर्वेदिक डाक्टरसँग जहाँ उसले आफ्नो उपचार गराउँछ त्यो व्यक्त गर्यो, उहाँले जुन कुरा मसँग अब एउटा मित्रको हैसियतले, एउटा विश्वास गरेको साथीको हैसियतले व्यक्त गर्नुभयो, त्यसले मलाई गम्भीर बनायो। त्यसले मलाई गम्भीर किन बनायो भने, जस्तो जायनिस्टहरू यसरी किन लागिरहेका छन्, जस्तो थाइल्यान्डमा पनि त्यहाँको युवराजलाई अत्यन्त बदनाम गरिएको थियो, जसरी नेपालको युवराज पारसलाई बदनाम गरियो, कतिपय कमी कमजोरीहरू जस्तो मानवीय कमी कमजोरीहरू हुन्छन्, तर त्यो जो राज परिवारमाथि जुन रूपमा आक्रमण भयो, त्यो थाइल्यान्डको युवराज र नेपालको युवराज धिराजको ठ्याक्कै मोडालिटी, बदनाम गर्ने पश्चिमाहरूको मोडालिटी एउटै देखिन्छ हैन। अब कतिपय कमी कमजोरीहरू उहाँका रहे, त्यो आफ्नो आफ्नो ठाउँमा रह्यो। मैले उनीहरूको मिसन अनुसारको कुरा गरेको। जुन नेपाली डाक्टरकोमा थाइल्यान्डमा राजतन्त्र विस्थापनको लागि काम गरिरहेको बेलायती नागरिक, बेलायती जायनिस्ट यहुदीले जुन धारणा उहाँसँग धेरै लामो मित्रतापछि व्यक्त गर्यो, नेपालको सन्दर्भमा पनि त्यो ठ्याक्कै मेल खान्छ। किन मेल खान्छ भने 62-63 पछि मैले यो जुन नेपाली डाक्टरसँग बेलायतमा ब्रिटिस मिसनमा बेलायतको नागरिक जो ब्रिटिस मिसनमा, पश्चिमा मिसनमा, जो यहुदीहरूको मिसनमा जो थाइल्यान्डको राजतन्त्र समाप्त गर्नको निमित्त काम गरिरहेको छ, उसले जो नेपाली एकजना आयुर्वेदिक डाक्टरसँग त्यो धारणा राख्यो, त्यो धारणाले मलाई गम्भीर बनायो। किन गम्भीर बनायो भने त्यो सन्दर्भ नेपालमा पनि मेल खान्छ। मैले त्यसकारण यो भेटघाट पछिको र यो सूचना पछिको सन्दर्भमा मैले विशेष गरेर नेपाल एकीकरणको लिगेसी मान्ने, नेपाल एकीकरणको लिगेसीलाई र नेपाल एकीकरणको लिगेसीको जगमा नेपालको राज्य सत्ता, नेपालको मौलिक धर्म संस्कृतिको रक्षा हुनुपर्छ भन्ने, सेनाभित्र रहनुभएका, सेना बाहिर रहनुभएका, राजा विरोधी या राजा पक्षधर हैन, र राजाको नाममा राजा विरोधी गतिविधि गर्ने, यो सबै पङ्क्तिलाई ले यो कुरा बुझुन् भनेर मैले यो भिडियो सम्प्रेषण गर्न खोजेको। त्यसपछि उहाँ डाक्टर साहबले भन्नुभयो, तपाईँहरूले नेपालमा त राजा फालेर देशको नेपालको अहिलेको बर्बादी अवस्थामा पुर्याउनु भयो। अब तपाईहरुले थाइल्यान्डमा अब यो राजा फालेर के गर्न खोज्नु भएको भन्दाखेरि अब यो हाम्रो नीति हो, हाम्रो मिसन हो। अब यो विषयमा धेरै टिप्पणी गर्दा अनुपयुक्त हुन्छ भन्नु उहाँले आफ्ना कुराहरू खोल्नु भएन। उहाँले भन्नुभयो अब त्यो जुन बेलायती नागरिक थियो जसले जो थाइल्यान्डको राजतन्त्र 16 वर्षको समयावधिमा समाप्त गर्ने मिसनका साथ काम गरिरहेको छ, उसले त्यो कुराहरू व्यक्त गरेन। मैले थाइल्यान्ड र नेपालको सन्दर्भ ल्याएको किन हो भन्दा 62-63 पछि नेपालको युवराजलाई पनि थाइल्यान्डमा लगियो। थाइल्यान्ड राजतन्त्रात्मक मुलुक भएको हुनाले राजतन्त्रात्मक मुलुकमा अलिकति सुरक्षा होला कि भनेर लगिएको थियो र त्यहाँ पनि उहाँ असुरक्षित भइसकेपछि उहाँ नेपाल फर्कनुभयो र नेपालमा अब जस्तो चितवनको टाइगर टप्स होटलमा भएको घटना, जो बङ्गलादेशी नागरिक रुबेल चौधरी जसले नेपालमा कल बाइपास गरेर गिरिजाप्रसाद कोइराला सत्तामा रहेको अवस्थामा कल बाइपास गरेर जो दुई नम्बरी गर्थे, काङ्ग्रेसका कि प्रजातान्त्रिक नेत्रीका ज्वाइँले उनीसँग भएको झडप अब र त्यो जस्तो मिलाइयो त्यो कसरी झडप गराइयो भन्ने कुरा, जस्तो त्यही होटलमा रुबेल चौधरी बस्ने अनि युवराज पारसलाई पनि त्यही होटलमा मिलाइने, सायद युवराज पारसको वरिपरि सेनाका सुरक्षाकर्मीहरू पनि थिए होलान्, उहाँको अगाडिको जो टिम थियो होला युवराज पारसको अगाडिको त्यो टिमले कसरी मिलाएको थियो भन्ने कुरा हो कि जस्तो त्यो वातावरण कसरी उनीहरूले चाहिँ क्रिएट गरेका थिए, किन त्यो एउटा संयोगले भएको त थिएन। जस्तो चितवनको टाइगर टप्स घटना पनि संयोगले भएको त थिएन, त्यो युवराज धीराज पारसमाथि, किनभने त्यति बेला राजतन्त्र विरुद्धको जनमतमा एउटा केमालवादी आन्दोलन भएको थियो र त्यसै पनि युवराज धिराजलाई बदनाम गरिएको थियो। उहाँलाई राजपरिवारभित्र एउटा राक्षसीकरण गरेर सोसाइटीमा त्यसरी लगिएको थियो। त्यो अवस्थामा चितवनको टाइगर टप्स होटलमा जो बङ्गलादेशी नागरिक सुजाता कोइरालाका ज्वाइँ, गिरिजाप्रसाद कोइरालाका नातिनी ज्वाइँ रुबेल चौधरी, जो नेपाल टेलिकमको कल बाइपास गर्ने एकजना तस्कर, र उनले जुन रूपमा अपमान गर्ने किसिमले युवराज धिराजमाथि बोले र त्यसको प्रतिरोध युवराज धिराजले गर्नुभयो र त्यो घटना घटायो। त्यो घटना पनि के भन्दा ठ्याक्कै युवराज धिराजको वरिपरि रहेको गिरोहले योजनाबद्ध रूपमा घटाएको चाहिँ देखिन्छ। त्यस्तै जब उहाँ नेपालमा त्यो घटनाले असुरक्षित भइसकेपछि उहाँ जानुभयो थाइल्यान्डमा। थाइल्यान्ड जस्तो राजतन्त्रात्मक देश जहाँ उहाँले अलिकति सुरक्षित महसुस हुन्छ कि भनेर जानुभयो, त्यहाँ पनि उहाँलाई त्यस्तै किसिमको घटना घटाइयो युवराज धिराजमाथि। इन्डियन इन्टेलिजेन्स एजेन्सीदेखि लिएर अमेरिकन इन्टेलिजेन्स एजेन्सीले त्यो किसिमको गतिविधि त्यहाँ पनि गराएको चाहिँ देखिन्छ। त्यसपछि उहाँ नेपाल फर्कनुभयो र ठ्याक्कै नेपालको युवराज धिराजलाई जस्तै थाइल्यान्डको युवराज धिराजलाई पनि यही किसिमले बदनाम चाहिँ गरिएको थियो। तर थाइल्यान्डको सेना अलिकति परिपक्व भएको हुनाले थाइल्यान्डको युवराज धिराजलाई एक वर्ष त्यहाँको बौद्ध गुम्बामा राखेर धम्मपद लगायत बौद्ध दर्शन संस्कृतिको विषयमा उहाँलाई चाहिँ के भन्दा क्लास दिएर सेनाले त्यो युवराज धिराजलाई एक वर्षपछि के भन्दा आफ्नो एउटा सिम्बोलिक नेतृत्वको रूपमा स्वीकारेर राख्यो थाइल्यान्डको घटना। र अब यो मैले विगतमा पनि भनेको थिएँ, किनभने जस्तो नेपालको राजतन्त्र संसारको एकमात्र हिन्दू राजतन्त्र थियो भने थाइल्यान्डको राजतन्त्र, भुटानको राजतन्त्र बौद्ध राजतन्त्र हो। पश्चिमाहरूको विशेष गरेर जायनिस्टहरूको, ज्युजहरूको यो संसारभरका राजतन्त्रहरू उनीहरूको क्रिस्चियन राजतन्त्र बाहेकका अन्य राजतन्त्रहरू समाप्त गर्ने एउटा लामो मिसन रहेछ भन्ने कुरा यो अहिलेको थाइल्यान्डको जो मित्रले मलाई सुनाउनु भयो, यो घटनाक्रमले पनि पुष्टि गर्दछ। जस्तो भुटानको राजतन्त्रको विरुद्ध त्यहाँ नेपालीहरूले प्रयोग गर्न खोजियो, जस्तो हाम्रो टेकनाथ रिजालजीहरू लगायत उहाँहरू यो अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गत प्रयोग हुनुभयो भुटानका नेपालीहरू। किनभने पश्चिमाहरूको निमित्त संसारभरको बौद्ध राजतन्त्रहरूलाई विस्थापन गरेर उनीहरूले उदयमान चीन, जो जहाँ बौद्ध धर्मको बाहुल्यता छ र चीन वरिपरिका राष्ट्रहरूमा बौद्ध धर्मको के भन्दा प्रभुत्व रहेको छ, उनीहरूले दलाई लामालाई त्यो रूपमा स्थापित गर्न चाहन्छन्। त्यसकारण एकाध उदाउँदो चीनको काउन्टरका निमित्त धार्मिक आवरणभित्र उनीहरू दलाई लामालाई स्थापित गरेर खेल्न खोजिरहेको कुरा यो घटनाले देखाउँछ। जस्तो मैले थाइल्यान्डको युवराज र नेपालको युवराज पारसका स्वभावहरूमा कतिपय समानता छन् र उहाँहरूको जो आक्रामक स्वभाव हो, त्यो आक्रामक स्वभाव यो दुवै देशका राजकुमारहरूको मेल खान्छ। र जस्तो विदेशी शक्ति केन्द्रहरू के हुन्छ भने सार्वजनिक जीवनको महत्त्वमा रहेका शक्ति केन्द्रका व्यक्तित्वहरूको कतिपय चरित्रमा पनि खेल्ने गर्छ, त्यसका कमी कमजोरीहरूमा पनि खेल्ने गर्छ र त्यो किसिमले विदेशीहरू खेलेको देखिन्छ। जस्तो नेपालको राजतन्त्रको सन्दर्भमा नेपालमा 46 सालमा नै नेपालमा गणतन्त्र ल्याउने योजना बन्यो, जो यहाँका उग्र वामपन्थीहरू, विशेष गरेर चौथो महाधिवेशन धाराका उग्र वामपन्थीहरूले 2046 साल चैत 24 गते 2046 साल चैत 24 गते तथाकथित बहुदलीय व्यवस्थाको पक्षमा भएको आन्दोलन उत्कर्षमा पुग्यो र त्यो आन्दोलनको अग्रभागमा जो माओवादी धारा, मसाल, मोटो मसाल, यो धाराका चौथो महाधिवेशन धाराका वामपन्थीहरू अत्यन्तै अग्रपङ्क्तिमा थिए। आन्दोलनको नेतृत्व नेपाली कङ्ग्रेसका सर्वोच्च नेता गणेशमान सिंहले गर्नुभएको थियो र वाम मोर्चा सहभागी थियो। तर वाम मोर्चाभन्दा बाहिर रहेको त्यति बेलाको राष्ट्रिय जनआन्दोलन संयोजन समिति, जसको नेतृत्व डाक्टर बाबुराम भट्टराईले गरेका थिए, त्यो राष्ट्रिय जनआन्दोलन संयोजन समितिको प्रभाव र त्यसको अग्रता 2046 साल चैत 24 गतेको काठमाडौँको सभामा देखियो। र जो भुटानी नेपालीहरू लखेटिएका थिए ती सबै भुटानी नेपालीहरूलाई नेपालको राजतन्त्र विरुद्ध भारतीयहरूले परिचालन गरेका थिए। त्यो स्वयं आन्दोलनकारी नेताहरूले कल्पना गरेको भन्दा पनि ठुलो जनसमूह त्यो भुटानी नागरिकको, किन फेरि भुटानी नेपाली र नेपाली नागरिकको अनुहार पनि उस्तै मिल्ने र त्यो खालका नागरिकहरू उतारियो काठमाडौँमा। र चैत 24 गतेको 46 साल चैत्र 24 गतेको आन्दोलनलाई उनीहरूले गणतन्त्रमा परिणत गर्न खोजेका थिए, र त्यसलाई राजा वीरेन्द्रले 26 गते नै ट्याकल गरिदिनु भयो। बहुदलीय व्यवस्थाको घोषणा गरिदिएपछि उनीहरूको त्यो योजना असफल रह्यो। भारतीयहरूको आन्दोलन देखाएर राजासँग सुरक्षा र परराष्ट्र आफ्नो हातमा लिने जो प्रस्ताव तत्कालीन भारतीय उपसचिव त्यो प्रस्ताव लिएर काठमाडौँ आएका थिए, त्यसलाई प्रधानमन्त्री मरिचमान सिंहले राजाको निर्देशन पाएपछि ठाडै अस्वीकार गरिदिनु भयो र त्यसरी 46 सालमा ट्याकल भयो। त्यसपछि राजतन्त्रलाई समाप्त गर्नका निमित्त उनीहरूले संविधानभित्र एउटा त उनीहरू धर्मनिरपेक्ष संविधान राख्नका निमित्त निकै प्रयत्नरत रहे। त्यसलाई नेपाली कङ्ग्रेसका संस्थापक नेता र अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले बडो कूटनीतिक ढङ्गले त्यसलाई ट्याकल गर्नुभयो र तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायकी श्रीमती खप्तड बाबाको भक्त हुनुहुन्थ्यो र खप्तड बाबाले विश्वनाथ उपाध्यायको श्रीमती मार्फत विश्वनाथ उपाध्याय जो प्रधान न्यायाधीश त्यति बेला हुनुहुन्थ्यो संविधान सुझाव आयोगमा, त्यो मार्फत पनि आफ्नो भूमिका निभाउनु भयो र 47को संविधान हिन्दू राष्ट्र सहितको एउटा संसदीय फ्रेमवर्कभित्र त्यो संविधान जारी भयो। त्यो 6-7 महिनामा त्यो संविधान जारी भयो र त्यो संविधानभित्र विश्वनाथजीले हिन्दू राष्ट्र राजाको विषयमा जन्मसङ्ग्रह राख्न खोज्नु भएको रहेछ। त्यो किनभने विश्वनाथजी जीवन्त हुँदै डाक्टर केशरजङ रायमाझीले अन्नपूर्ण पोस्टमा यो आलेख लेख्नु भएको छ र तर त्यसलाई डाक्टर केशरजङ रायमाझीले राजाको तर्फबाट जो संविधान सुझाव आयोगमा हुनुहुन्थ्यो उहाँले त्यसको प्रतिवाद गरेपछि त्यो एजेन्डा 47को संविधानमा रहन सकेन। त्यसमा कृष्णप्रसाद भट्टराईको पनि महत्त्वपूर्ण भूमिका देखिन्छ। त्यसो 46 सालको संविधान निर्माणका क्रममा जो राजालाई बाइपास गर्ने र राजालाई कमजोर बनाएर दीर्घकालीन रूपमा फ्याँक्ने रणनीति जो पश्चिमा इन्डियनहरूको थियो, त्यति बेला नेपालको प्रधान सेनापति सचिव शमशेर जबरा हुनुहुन्थ्यो। सचिव शमशेर जबरा सहितको सैनिक जेनरलहरूको टिमले राजा सेनाको परमाधिपति रहेको, नेपाल एकीकरणको लिगेसी रहेको हुनाले सेनाका पनि आफ्ना कतिपय कुराहरू हुन्छन् र यो कुरालाई राजनीतिक नेतृत्वले बुझिदिनुपर्छ भनेर ट्याकल गरिसकेपछि पश्चिमा र इन्डियनहरूले अर्को षड्यन्त्र रचे। उनीहरूले के षड्यन्त्र रचे भने अब सिक्किममा लेन्डुप दर्जीलाई प्रयोग गरे जस्तै अथवा कम्बोडियामा पोलपोटहरूलाई प्रयोग गरे जस्तै मोडालिटीबाट नेपालमा राजतन्त्र विस्थापन सम्भव छैन भनिसकेपछि उनीहरूले सेनाभित्र, जसरी अफगानिस्तानमा सेनाभित्र प्रवेश गरेर त्यहाँको राजतन्त्रलाई फ्याँक्न सकियो र अफगानिस्तानलाई अमेरिका क्रीडास्थल बनाउन सकियो, जसरी कम्बोडियामा त्यहाँको सेनापति लोनोल र सेनाभित्र प्रभाव जमाएर राजतन्त्र र सेनाको बीचमा विभाजन ल्याएपछि खेल्न सकियो, नेपालमा पनि त्यो मोडल अपनाउनु पर्छ भन्ने निष्कर्षका साथ उनीहरू नेपालको राजतन्त्र विरुद्ध क्रियाशील रहे र अहिले जसरी थाइल्यान्डमा क्रियाशील रहेका छन्, जसरी भुटानमा नेपालीहरूलाई प्रयोग गरेर क्रियाशील गराइएको छ। र अब 46 सालपछि के थियो भने अब राजा उनीहरूले बदनाम होलान् भन्ने थियो, तर 46 सालपछि राजतन्त्र झन् लोकप्रिय भयो, किनभने संसद नेपालका राजनीतिक दलहरूको सत्ता लिप्सा, राष्ट्रघात, भ्रष्टाचार, कुशासन, संसदीय व्यवस्थाको कुशासनका कारण पञ्चायत कालमा भन्दा राजतन्त्र अझ लोकप्रिय भएर गयो। र यो उनीहरूले सोचेको भन्दा गलत ढङ्गले गयो। र त्यही समयमा मलाई एउटा याद छ, मैले यो प्रसङ्ग जो डाक्टरले मलाई थाइल्यान्डको राजतन्त्रलाई समाप्त गर्नका निमित्त जायनिस्टहरू यसरी लागेका रहेछन्, अब त एकजना म कहाँ उपचार गराइरहने, मसँग आइरहने, उसले यसरी लामो हेलमेलपछि यसरी उसले आफू थाइल्यान्डको राजतन्त्रलाई समाप्त गर्ने मिसनमा लागेको कुरा बतायो। भनिसकेपछि मैले यो कुरालाई अत्यन्त गम्भीरतापूर्वक लिएँ। त्यस्तै नेपालमा पनि ठ्याक्कै तपाईँको त्यही भयो। जस्तो मिर्जा दिलसाद बेग कपिलवस्तुका एकजना सांसद हुनुहुन्थ्यो, उहाँ 48 सालपछि निर्वाचित हुनुभयो, पछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको थियो सद्भावना पार्टीपछि पहिला सद्भावना पार्टीमा रहनुभयो, पछि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जोडिनु भएको थियो। जस्तो मिर्जा दिलसाद बेगको हत्या गरियो काठमाडौँको सिफलमा। अब हाम्रो सरोजराज अधिकारीजीले लेख्नु भएको छ, त्यो हत्या गर्ने सुटर पूर्व आइजिपी हेमबहादुर सिंहको घरमा बसेको थियो भनेपछि हेमबहादुर सिंहको छोरा युवराज पारसको अगाडि पछाडि हुनुहुन्थ्यो। तर युवराज पारसलाई जसरी थाइल्यान्डको राजकुमारलाई बदनाम गराइएको थियो, त्यसै गरी उनीहरूले पाकिस्तानसँग जोडेर बदनाम गर्थे। तर जोडिएको कहाँ थियो भन्दा स्वयं जसको घरमा मिर्जा दिलसाद बेगको हत्या गर्ने सुटर बसेको थियो, तिनै आइजिपीका छोरा उहाँको अगाडि पछाडि हुनुहुन्थ्यो। अब यसलाई हामीले कसरी लिने? मैले कसैप्रति आक्षेप लगाउन चाहिँ चाहन्न। जस्तो दरबार हत्याकाण्ड भयो 58 जेठ 19 गते, दरबार हत्याकाण्डको दिन जो पछि भारतीय गुप्तचर संस्था रको प्रमुख बन्नुभयो पीके हर्मिज थाराकन, जो बाबुरामका सहपाठी र बाबुरामका हाकिम पनि हुनुहुन्छ उहाँ, हाम्रो युवराज घिमिरेजीहरूका पनि हाकिमै हुनुहोला उहाँ। अब होइन, अब मैले त कतिसम्म भने जो काठमाडौँमा जमिम शाहको हत्या गरियो, जमिम शाहको हत्या गर्ने जमिम शाहको टेलिभिजनमै काम गर्ने एकजना पत्रकार, उनले सूचना दिएको समेत भन्ने कुरा चाहिँ के भन्दा अहिले बजारमा चाहिँ चलेको छ। होइन, उनी आफूलाई निकै चलाक सम्झन्छन् होइन। र अहिले यस खालका पात्रहरू नै नेपालमा हिन्दू राष्ट्र र राजतन्त्रको बारेमा आवरणमा देखिएका छन्। मैले यो प्रसङ्ग ल्याएको किन हो भने त्यसपछि युवराजमाथि कहाँ प्रहार गरियो भन्दाखेरि अब एउटा दुर्घटना भयो प्रवीण गुरुङको सन्दर्भमा। अब त अरू कसैसँग ठोकिएर दुर्घटना भएको भए त त्यति ठुलो मुद्दा हुन्थेन होला। सायद दरबारमा रहेका शाहज्यादा, त्यति बेला उहाँ युवराज पनि हुनुहुन्न थियो, शाहज्यादा हुनुहुन्थ्यो, किनभने युवराज त दिपेन्द्र नै हुनुहुन्थ्यो त्यो समयमा। त्यो समयमा नै त्यसलाई ठुलो मुद्दा बनाइयो, होइन, मुद्दा बनाइयो। काठमाडौँमा तत्कालीन नेकपा एमाले मालेको विद्यार्थी सङ्गठनले शाहजादा पारस विरुद्ध 5 लाख हस्ताक्षर बुझायो र त्यसमा एउटा नेमकिपाको विद्यार्थी सङ्गठन पनि थियो र बिचमा नेमकिपाको विद्यार्थी सङ्गठनले त्यो आन्दोलनबाट हात झिक्यो र मैले त्यो आन्दोलनबाट हात झिकिसकेपछि, किनभने त्यति बेला हामी पनि भर्खरका केटाकेटी थियौँ, हामी पनि 24-25 वर्ष 26 वर्षको एउटा गधा 25 उमेरमा थियौँ। त्यो आन्दोलन अब हामीले त्यति लामो कुरा त्यति बेला बुझिया पनि थिएन। मैले त्यो आन्दोलनबाट हात झिकेको नेमकिपाको विद्यार्थी प्रतिनिधिलाई सोधेँ, तपाईँहरूले किन हात झिक्नुभयो शाहजादा पारस विरुद्धको आन्दोलनमा भन्दा उहाँले के भन्नुभयो भने अब यो अहिले शाहजादा पारस विरुद्ध देखिएको छ, यो एकदम विदेशी डिजाइनमा भएको छ र यो युवराज दिपेन्द्र हुँदै वीरेन्द्रमाथि चाहिँ प्रहार हुन्छ। त्यसो भएको हुनाले यो साम्राज्यवादी षड्यन्त्रमा रहेको हुनाले हामीले यो आन्दोलन, त्यो साम्राज्यवादी षड्यन्त्र हामीले थाहा पाइसकेपछि यो आन्दोलनबाट हामीले हात झिक्यौँ भन्नु। ठ्याक्क त्यो अहिले मलाई याद आउँछ, त्यो कुरा ठ्याक्क प्रमाणित हुन्छ। त्यो कुरा आजसम्मका घटनाक्रमहरूले पुष्टि गर्दछ। किनभने 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यो दुईटा सैनिक गणभित्र भयो ठ्याक्कै। किनभने उनीहरू जब 46 सालमा असफल भइसकेपछि उनीहरू सेनाभित्र प्रवेश गरे र कम्बोडियामा जसरी, अफगानिस्तानमा जसरी राजाको ज्वाइँ दाउदलाई, जाहिर शाहको ज्वाइँ दाउदलाई, जस्तो मुस्लिमहरूमा के भन्दाखेरि भतिजोलाई पनि छोरी दिने चलन छ। दाउद जाहिर शाहका भतिजा थिए, फेरि उनले छोरी पनि दिएका थिए। मुस्लिम समाजमा त्यो प्रचलन छ, एउटै आमाको दुध नखाएकाहरूमा विवाह बन्धन बाँधिने प्रचलन छ। त्यो प्रचलन अनुसार स्वयं राजा जाहिर शाहका ज्वाइँ दाउदलाई सिआइएले प्रयोग गर्यो रुसमा र दाउद मार्फत त्यहाँको सेनाले, सेना र राजपरिवारभित्रको प्रतिनिधि दाउद मार्फत जाहिर शाहलाई विस्थापन गरियो र जाहिर शाह साउदी अरबमा निर्वासनमा रहनुभयो। यो अफगानिस्तानको घटना। अब यहाँ पनि ठ्याक्कै त्यही गर्यो, किन भन्दा सेनाभित्र प्रवेश गर्यो, पश्चिमाहरू सेनाभित्र प्रवेश गरे। जस्तो 58 जेठ 19 दरबार हत्याकाण्ड त्यही रणनीतिमा भयो। बाहिर अपराधीकरण अधिराजकुमार, तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र विक्रम शाह र युवराज दिपेन्द्रलाई गराइयो। अब दरबार र सेनासँग जोडिएका दक्षिणपन्थीहरूले दिपेन्द्रलाई हत्याको आरोप लगाउने र दिपेन्द्र नै हत्यारा हो भन्ने किसिमले सम्प्रेषण गरे। अब एकजना पत्रकार जसले त महानिशा नै लेख्नुभएको छ र एकजनाले रक्तकुण्ड लेख्नुभयो, यो एउटै केन्द्रबाट लेखाइयो हैन। तर उनीहरू कसैले पनि त्यहाँ सेनाको सुरक्षा के हो, सेनाका राजाका एडिसीहरू थिए, एडिसीहरूको भूमिका के हो, यो विषयमा कसैले पनि केही पनि उल्लेख गरेका छैन। किनभने प्रत्येक युवराज अधिराज कुमारका एडिसीहरू छन्। बरु यो एडिसीहरूको विषयमा मेरा कतिपय असहमति भए पनि रुक्माङ्गद कटुवालले एडिसीको विषयमा प्रश्न उठाउनु भएको छ। एडिसीहरूको यहाँनिर गडबडी देखिन्छ भन्ने कुरा कटुवालले चाहिँ सार्वजनिक गर्नुभएको छ। उहाँले आफ्नो किताबमा पनि लेख्नु भएको छ, पछिल्लो एउटा अन्तर्वार्तामा पनि गर्नुभएको छ। त्यसैले नेपालको राजतन्त्र अन्त्यका निमित्त अथवा राजतन्त्र विस्थापनका निमित्त 46 सालमा सचिव शमशेर जबराको सेनाको टिमले राजनीतिक नेतृत्वसँग सेनाको परमाधिपति राजा रहेको हुनाले यो कुरा राजनीतिक नेतृत्वले बुझिदियोस् भन्ने सन्देश प्रवाह गरेर जुन भूमिका निभाउनु भयो, त्यसपछि पश्चिमाहरू सेनाभित्र केन्द्रित रहे र सेना मार्फत नै सेनालाई हात लिएर नै 58-19 को दरबार हत्याकाण्ड भयो र 2064 सालको राजतन्त्र विस्थापित भयो। किनभने त्यो राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि विस्थापित भयो। तर अब अनौठो घटना के भयो भने नेपालको सन्दर्भमा उहाँ देश छोडेर जानुभयो, नगइसकेपछि अब अहिले समस्या भयो। यहाँ राजा नेपालमा बसिराख्नु पनि जुन शक्ति केन्द्रले लामो लगानी लगाएर जसरी ब्याङ्ककमा, थाइल्यान्डमा थाइल्यान्डको राजतन्त्रलाई विस्थापन गर्नको निमित्त बेलायती जायनिस्ट यहुदीहरू अहिले क्रियाशील छन्। मैले यो अघि नै भने तपाईँको, मैले जो आयुर्वेदिक डाक्टर हुनुहुन्छ उहाँ कहाँ उपचार गर्न आउने जो एउटा प्रतिनिधि थियो, जसले थाइल्यान्डमा आफू राजतन्त्र अन्त्यको लागि काम गरिरहेको कुरा भनेको कुरा उहाँले मसँग व्यक्त गर्नुभयो। त्यस्तै नेपालमा राजतन्त्रको समाप्तिका निमित्त काम गरेका त्यो राजा वरिपरिका मान्छेहरू, यो किनभने काङ्ग्रेस, एमाले र माओवादी भनेको त बाहिर घेराभन्दा बाहिरका पार्टीहरू हुन्, एउटा देखाउने कुरा मात्रै हो। मुख्य कुरा राजा र राजाको वरिपरि, सेना र सेनाको वरिपरि रहेको यो गिरोह अहिले के कुरामा अब राजा न त नरोदम सिमानुक जस्तो यिनी नेपालको राजा चाहिँ के भन्दा चाहिँ निर्वासनमा गए, न त यिनी अफगानिस्तानको जाहिर शाह जस्तो गए, न त यिनी तपाईँको के भन्दाखेरि इरानको राजा शाह पल्लवी जस्तो गए। अब यही बसिराखे, आफ्नै माटोमा चाहिँ बसिराखे, शान्तिपूर्ण रूपमा उनी चाहिँ रहिरहेपछि अब यो समस्या अहिले जसले राजा फाल्यो, मैले भने नि जुन शक्ति केन्द्रले राजा फाल्यो, जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो, जुन शक्ति केन्द्रले 64 जेठ 15 गते गणतन्त्र घोषणा गरायो सेनालाई हात लिएर, त्यो शक्ति केन्द्र अहिले राजालाई लखेट्न चाहन्छ। त्यो नेपालबाट उसले राजालाई विवादमा ल्याएर लखेट्न चाहन्छ। र यो जति तपाईँको चाहिँ राजाको आवरणमा भइरहेका गतिविधिहरू छन्, ती गतिविधिहरू त्यही उद्देश्य अनुरूप भएका छन्। चाहे यो दुर्गा प्रसाईजीले गर्नुभएको गतिविधि होस् अथवा विभिन्न विङका नाममा भइरहेका गतिविधि हुन् अथवा विभिन्न समूहका नाममा भइरहेका गतिविधिहरू हुन्। जस्तो तपाईँले अब राष्ट्रिय, अब म राजेन्द्र लिङ्गदेनजीलाई केही पनि भन्दैन, किन केही पनि भन्दैन भन्दा उहाँ एउटा अहिले फेस गर्नका निमित्त उभ्याइएको पात्र हो। अब त्यहाँ को हुनुहुन्छ भन्दा 2058 जेठ 19 को दरबार हत्याकाण्डको समयमा प्रयोग भएकी देवयानी राणाका बाबु पशुपति शमशेर राणा स्वयं त्यो पार्टीभित्र हुनुहुन्छ। अरू पास्टर बिना लामासामाको कुराहरू छोडिदिनुहोस्, पशुपति शमशेर राणा अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरका नाति हुनुहुन्छ। यो पनि बुझिराखौँ, किन राणा शासन रहेको भए पशुपति शमशेर राणा श्री 3 हैन, जन्मदै नाति जर्नल हुनुहुन्छ, पशुपति शमशेर राणा त्यही नै हुनुहुन्छ। जस्तो रविन्द्र मिश्रजी हुनुहुन्छ, कुनै समय कान्तिपुर मिडिया ग्रुपको नेपालमा मनोज चौधरीको नाममा राजाले 46 सालमा अस्वीकार गरेको, किनभने पञ्चायत जोगाइदिन्छौँ, रक्षा र परराष्ट्र राजाले चाहिँ के भन्दा भारतलाई सुम्पिने हो भने हामी चाहिँ के भन्दा आन्दोलनकारीहरूलाई को आन्दोलनलाई हामीले नियन्त्रण गरेर पञ्चायत जोगाइदिन्छौँ भनेर जो सन्धिको खाका पठाइएको थियो त्यो मेरो पुस्तक बीपी बाइबल काङ्ग्रेसमा पनि छ, भुटानीकरणको गेम प्लान भन्ने पुस्तकमा पनि छ र त्यो मरिचमानजीले मलाई दिनुभएको त्यो सार्वजनिक छ। त्यो कुरा अस्वीकार गरेको कुरा राजाले 46 सालमै अस्वीकार गरेको, भुटानी मोडलको राजतन्त्र रहनुपर्छ भनेर मनोज चौधरीको नाममा नेपाल साप्ताहिकमा आलेख लेखेर विचार सम्प्रेषण गर्ने रविन्द्र मिश्रजी अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र हुनुहुन्छ र उहाँहरू अहिले राजतन्त्र र गणतन्त्रको बहस चर्काउन खोज्नुहुन्छ। जस्तो उनीहरूले कसरी व्याख्या गर्छन् भने दुईटा विचार छन्, एउटा विचार प्रचण्डले लिएका छन् गणतन्त्रको र अर्को विचार राप्रपाले लिएको छ राजतन्त्रको। यो सबैभन्दा खतरनाक जायनिस्टहरूले ल्याएको अवधारणा हो, हैन। अब राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि नेपालमा गणतन्त्र आयो, सेनाले छोडिदिएपछि गणतन्त्र आयो। यहाँ राजतन्त्र र गणतन्त्रको होइन, प्रचण्डको मन्त्रीमण्डलमा उप प्रधानमन्त्री भएर मन्त्री भएर त्यही राप्रपाले फेरि सत्ता खाएको छ। अनि कहाँ यहाँ प्रचण्ड गणतन्त्रको आइकन र राप्रपा राजतन्त्रको आइकन भन्ने छ? कहाँ यहाँ विचारको प्रश्न छ? यदि विचारको प्रश्न गणतन्त्रको नेतृत्व प्रचण्डले गरे अथवा राजतन्त्रको नेतृत्व राप्रपाले गर्छ र अरू पार्टीहरू विचारविहीन हुन् भन्नेहरूले त्यो हो भने त्यो गणतन्त्रको आइकन प्रचण्डको सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टी किन गएको? त्यसैले राप्रपा र माओवादीको नसो कहाँनिर जोडिएको छ भन्दा दरबार हत्याकाण्ड गराउने सैनिक गिरोहसँग जोडिएको छ। यो कुरा बुझिराख्नुहोस्। काङ्ग्रेस एमाले भित्र एक पात्रहरू जोडिएका हुन सक्छन्, काङ्ग्रेस र एमाले पार्टीको पूर्ण पङ्क्ति त्यसरी जोडिएको छैन, हैन। त्यसकारण राजतन्त्रका निमित्त सबैभन्दा खतरा राप्रपा र माओवादी पङ्क्ति छ। त्यो किन छ भने यसको नसो नेपालको जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो र जुन शक्ति केन्द्रले राजाबाट सेनालाई कट गराएर, जसरी अफगानिस्तानमा जाहिर शाहबाट सेनालाई कट गराउने भूमिका दाउद मार्फत खेलियो, कम्बोडियामा नरोदम सिमानुकसँग सेनालाई कट गराउने भूमिका सेनापति लोन्नोलले खेले, त्यो भूमिका त्यही मिसनमा भूमिका खेलेको सेनाको गिरोह जो विदेशी शक्ति केन्द्रसँग जोडिएको छ, माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अहिलेका तथाकथित राजावादीहरूको नसो एकै ठाउँमा जोडिएको छ। यो कुरा आम राजतन्त्रका शुभचिन्तकहरू, राष्ट्रवादीहरू, आम प्रगतिशील आफूलाई कम्युनिस्ट आन्दोलनमा होम्नुभएका प्रगतिशील देशभक्त जनसमुदायहरूले यो कुरा बुझ्न जरुरी छ। यो कुरा बुझ्न जरुरी छ। र यति बेला जो राजतन्त्रको नाममा गतिविधि गराउन खोजिएको छ, मैले भने नि राजा र राजाको घेरा चाहिँ फरक हो। त्यो गतिविधि विशेष गरेर राजालाई नेपालबाट नरोदम सिमानुक अफगानिस्तानका राजा जाहिर शाह जस्तै विस्थापन गराउने, नेपालबाट लखेट्ने, नेपालमा बस्न नसक्ने वातावरण बनाउने र राजालाई देखाएर नेपालका दलसँग विदेशी शक्ति केन्द्रले बार्गेनिङ गरिरहने, यो उद्देश्य अनुरूप यस प्रकारका गतिविधिहरू जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो त्यही शक्ति केन्द्रले गराइरहेको छ। त्यसैले त्यसैले राजाको नाममा जुन खालका गतिविधिहरू यहाँ गराउन खोजिँदैछ त्यो राजतन्त्रको पुनर्स्थापनाका निमित्त होइन, त्यो राजतन्त्रको हितका निमित्त होइन। यो कुरा देशका आम जनसमुदायहरूले बुझ्न जरुरी छ। मैले तपाईँलाई जस्तो अघि रविन्द्र मिश्रजी र मैले चाहिँ पशुपति शमशेर राणाजीको पृष्ठभूमि किन बताएँ भने, जस्तो रविन्द्र मिश्रजी कहिल्यै पनि राजाले बेबी किङ अस्वीकार गरेको कुरा बोल्नुहुन्न, न त कमल थापाजी बोल्नुहुन्छ, न त राजेन्द्र लिङ्गदेनजीहरू बोल्नुहुन्छ, न त अहिलेका राजावादी भन्नेहरू कोही पनि बोल्छ। दुर्गा प्रसाईजी गिरफ्तारीमा पर्नुभयो। दुर्गा प्रसाईजीले मङ्सिर 7 गते घोषणा गरेको सभाका वक्ताहरू मैले हेरेँ त सबै सेना र पश्चिमासँग जोडिएका पात्रहरू हुनुहुन्छ त्यहाँ, र उहाँहरू एकदम चर्को चर्को शब्दावलीमा अब उहाँहरूले देख्दा त बाहिर आवरण त उहाँहरूमा राजतन्त्रको आवरण देखिन्छ, तर वास्तविकता त्यो होइन, त्यो होइन। त्यसकारण फेरि मैले स्मरण गराउन चाहन्छु, यो मैले योभन्दा पहिला पनि स्मरण गराएको थिएँ। होलान् कमी कमजोरीहरू होलान्, तपाईँ मान्छेमा, सामान्य मान्छेहरूमा कमी कमजोरी नहुने कुराहरू होइन। अहिले सङ्कट कसलाई परेको छ भन्दा जसले राजा फाल्यो त्यो शक्ति केन्द्रलाई सङ्कट परेको छ। किन सङ्कट परेको छ भन्दा उसलाई देखाउने ब्यानर छैन, किनभने हिजो त कमजोर राजा देखाएर त्यो शक्ति केन्द्र खेलेको थियो। जस्तो त्यो सेनालाई पनि सङ्कट परेको हुनसक्छ, किनभने यो जन्ती मलामी सलामी र गुलामी अब बहस उठाउनुपर्छ सेना के को लागि, किनभने सिमानाको रक्षामा सशस्त्र प्रहरी छ, जनतामा जनपद प्रहरी छ, र यो सेना के को लागि हो? हामीले यो बहस जनताको बिचमा पनि लैजानुपर्छ र हामीले यो बहसलाई जनताको बिचमा पनि छेड्नुपर्छ। र अब समय आएको छ, विश्व बहुध्रुवतर्फ गएको छ, इस्लामिक राष्ट्रहरूको एउटा ध्रुव निर्माण भएको छ, चिनियाहरूको एउटा ध्रुव निर्माण भएको छ, रसियनहरूको एउटा ध्रुव निर्माण भएको छ र संसार बहुध्रुवतर्फ गएको छ। र त्यो बहुध्रुवीय प्रभावले नेपालमा यो दरबार हत्याकाण्ड गराउने गिरोह र यो गिरोहको आडमा शासन सत्ता चलाउने पङ्क्तिको अन्त्येष्टि अब निश्चित छ। त्यसैले मैले कहाँनिर जोड्न खोजेको हो भने, जस्तो युवराज धीराजको प्रसङ्ग कहाँनिर जोड्न खोजेको, म थाइल्यान्डबाट यहाँसम्म आएको किन हो भने, अब जो 62-63 पछि राजाको सत्ता थियो र त्यो सत्तामा राजनीतिक व्यक्तित्वको रूपमा पार्टी राजनीति गरेर जानुभएका राधाकृष्ण मैनालीजी हुनुहुन्थ्यो। जस्तो राधाकृष्ण मैनालीजी भरतमोहनजीहरूसँग युवराज पारस हामीलाई हाम्रो पङ्क्तिले डुबाउँदैछ, मैले बुबालाई भेट्न पाउँदिनँ, तपाईँले भेटेर सुझाइदिनु पर्यो भनेर उहाँले आत्तिँदै जो उहाँले राजनीतिक व्यक्तित्वहरू गुहार्नु भएको थियो। अब यस विषयमा मैले धेरै टिप्पणी गरिनँ, किन भन्दा योभन्दा अगाडि मैले छुट्टै भिडियो पनि बनाएको थिएँ यो विषय। र त्यही पङ्क्ति जुन पङ्क्तिले राजालाई नारायणहिटबाट बहिर्गमन हुने वातावरण बनायो, अहिले राजाको नाममा त्यही पङ्क्ति नै क्रियाशील रहेको छ। अब एक थरी मित्रहरूले के भन्छन् भने, अब राजालाई भेट्दा उहाँले टाउको हल्लाउनुहुन्छ, स्वीकृति दिएको त्यो उहाँको बाध्यता होला, राजाका कतिपय कमी कमजोरीहरू होलान्। अब त्यो कमी कमजोरीमा अब त्यहाँ गएर म यो गर्छु भन्नेलाई नगर भन्ने कुरा त कसैले पनि हुँदैन। जस्तो म कहाँ पनि आइरहेको छन् कोही साथीभाइहरू, अब यो अभियान चलाउँदैछौँ, यो चलाउँदैछन् भने मैले भने म एउटा सामान्य गृहस्थ जीवन, एउटा आफ्नो सामान्य जीविकोपार्जन गर्नलाई अब यो बाध्यात्मक रूपमा एउटा होस्टल व्यवसाय गरेर बस्नु परेको मान्छेले अब म यस्तो कुरामा सहभागी चाहिँ हुँदिनँ। अब मेरो विश्वास फरक छ, तपाईँहरूको आफ्नो बुझाइ फरक छ। अब त्यो भन्दै आउनेलाई मैले नगर्नुहोस् त भन्दिनँ नि त। ठिकै छ, तपाईँहरूले अब गरिराख्नु भएको कुरामा हाम्रो पनि के भन्दा शुभेच्छा छ त भनिदिनु पर्यो, त्यो त्यही हो होइन। त्यसैले यो जे गतिविधिहरू भइरहेका छन् होइन, जुन खालका गतिविधिहरू भइरहेका छन्, मैले यो प्रसङ्ग तपाईँको थाइल्यान्डदेखि लिएर यहाँसम्म किन जोडेँ भने नेपालमा गणतन्त्र सेनाले नै ल्याएको, यसमा चाहिँ कुनै तपाईँहरू भ्रममा नपर्नु। यो जसले प्रचण्डलाई गणतन्त्रको आइकन बनाएर नेपालमा दुईटा विचार छन्, या राप्रपाको या प्रचण्डको गणतन्त्रको, अरू विचार छैन भन्छन्, त्यो सबैभन्दा खतरनाक पङ्क्ति हो। यो बुझिराख्नुहोस्, त्यो सबैभन्दा खतरनाक हो। र त्यो पङ्क्तिले यहाँ बसिराखेको राजतन्त्रलाई, जस्तो राजा ज्ञानेन्द्रलाई अथवा उनको परिवारलाई नेपालबाट अशरफ घानी जस्तो विवादमा ल्याएर लखेट्न चाहन्छ, विवादमा ल्याएर लखेट्न चाहन्छ। र त्यो पङ्क्ति अहिले सबैभन्दा बढी क्रियाशील छ, हैन? त्यो पङ्क्ति अहिले सबैभन्दा बढी क्रियाशील छ। यसकारण दुर्गा प्रसाईलाई गिरफ्तारी गरेर केपी ओलीले वास्तवमा अब यो भन्दा त अब अहिलेका धेरै राजतन्त्रका अनुयायी भन्नेहरूलाई तितो लाग्ला, राजालाई सहयोग गर्नुभएको छ, मैले भन्नुपर्दा त्यसरी भन्छु, हैन? यो खालको जो मुभमेन्ट थियो दुर्गा प्रसाईजीको, उहाँका जुन खालका अभिव्यक्तिहरू थिए, अब त्यो एउटा प्रसङ्गमा जानुभयो, किन भन्दा त्यति बेला मिटर ब्याजीका कारण मान्छे झुन्डिएका थिए। अब झापामै 3 जनाले आत्महत्या गरेका थिए, अनि एकजना के राजवंशी भन्ने त एमाले कार्यालयमै गएर आत्महत्या गर्नुभयो झापाकै। अब त्यो अवस्थामा मान्छे चाहिँ के भन्दा यसरी पीडित भएको अवस्थामा त्यति बेला दुर्गाजीले राम्रै मुद्दा उठाउनु भएको थियो। उहाँले मिटर ब्याजी पीडितहरूको मुद्दा उठाउनु भएको थियो, त्यो मुद्दा सही थियो। उहाँले जनताको मुद्दा उठाउनु भएको थियो, त्यो मुद्दा सही थियो। तर अब त्यो जनताको मुद्दा भएको हुनाले त्यहाँ राजपरिवार उपस्थित भइदियो, त्यसलाई कसरी लिने? अब त्यसपछि जो दुर्गाजीले त्यो एजेन्डाभन्दा उहाँ फरक किसिमले उभिन खोज्नुभयो, किनभने अब उहाँ त कस्तोसम्म अवस्थामा दुर्गाजी आउनुभयो भने ओहो यो मङ्सिर 7 को उसमा राजा उपस्थित नभए हामी कार्यकारी राष्ट्रपतिको एजेन्डा लिएर जान्छौँ। ए दुर्गा प्रसाईले यहाँ राजा ल्याउन र नल्याउने भन्ने कुरा हो। जीवरामजीले अन्तर्वार्ता लिनुभएको छ प्रसाईको, होइन? भनेपछि यो मानव कि दुर्गा प्रसाई भनेको यो मुलुकमा सबैभन्दा ठुलो निर्णायक हो भने जस्तो गरी जो उहाँ एजेन्डाविहीन रूपमा प्रस्तुत हुनुभयो, त्यो उहाँलाई कसले उचाले? उहाँको व्यक्तिगत बलबुताले त यो गरेको देखिँदैन, त्यो गलत थियो, होइन? त्यसैले जो राजालाई विवादमा ल्याउने काम यहाँ गर्न खोजिएको छ, त्यो मैले तपाईँलाई अघि नै भने त्यो अहिलेदेखिको योजना होइन, त्यो धेरै लामो योजना हो। मैले यो थाइल्यान्डको उदाहरण तपाईँहरूलाई किन दिएको भने जस्तो थाइल्यान्डमा अहिले पनि यहुदीहरू थाइल्यान्डको बौद्ध राजतन्त्र समाप्त गर्नको निमित्त उनीहरूले 16 वर्षको अथवा 20 वर्षको 25 वर्षको एउटा दीर्घकालीन प्लान राखेर काम गरिरहेको कुरा एकजना नेपाली आयुर्वेदिक डाक्टरकोमा उपचार गराउन आउने बेलायती नागरिकबाट सार्वजनिक भएको कुरा हो यो। भनेपछि उनीहरू नेपालमा पनि त्यही किसिमले लामो समयदेखि क्रियाशील थिए, हैन? उनीहरू लामो समयदेखि क्रियाशील थिए, उनीहरूले लामो समयदेखि त्यो काम गरेका थिए। राज परिवारका व्यक्तिहरूलाई बदनाम गर्ने, जस्तो 46मा एउटा नारा ल्याएका थिए, पम्फादेवी ठकुरीको ब्याङ्ककमा यति छ उति छ भन्दै यो अहिलेको ओलीले नेतृत्व गर्ने यो एमाले माले पङ्क्तिका गुन्डाहरूले ल्याएका थिए। खै कहाँ गयो त्यो पम्फादेवी ठकुरीको पैसा, हैन? यो यस्तो प्रोपेगन्डा गरेका थिए, हैन? यस्तो खालको राज परिवारलाई बदनाम गराउनका निमित्त यस खालका मिसनरी धन्दाहरू विगतदेखि नै हुँदै आइरहेका थिए। यी सबै धन्दाहरूबाट उनीहरू असफल भइसकेपछि उनीहरूले अन्तिममा के गरे भन्दा कम्बोडियामा र अफगानिस्तानमा जस्तो सेनालाई प्रयोग गरे र नेपालमा गणतन्त्र त्यो अवस्थामा आएको हो, त्यो अवस्थामा आएको हो। र अहिले अब गणतन्त्र त आयो नेपालमा, जस्तो 46 सालमा बहुदल आयो, तर बहुदल आउँदा त राजतन्त्र बदनाम हुनुपर्ने हो नि, राजतन्त्र झन् लोकप्रिय भइदियो। त्यो गर्दा उनीहरू 58 जेठ 19 दरबार हत्याकाण्डसम्म आइपुग्यो, त्यो सेनालाई हात लिएर।
र अब अहिलेको अवस्था के भयो भन्दा नेपालमा गणतन्त्र त आयो हैन, गणतन्त्र आयो, राजा यहीँ छन्, एकीकरणको लिगेसी हो, राजाको लोकप्रियता त जनतामा बढ्दै गयो। बढ्दै गइसकेपछि अब यो राजालाई बदनाम गराएर विवादमा कसरी ल्याउने र यहाँबाट हिँड्ने वातावरण कसरी गर्ने, यो काम अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, यो नामका राजावादी र यो नामका जायनिस्टहरूले चाहिँ अहिले गरिरहेका छन्। किनभने अब युवराजलाई बदनाम गरियो, युवराजलाई स्लो पोइजन दिने अवस्थासम्म उनीहरूले पुर्याए। जस्तो चाहिँ के भन्दा युवराज पारस जहाँ गयो त्यहाँ चाहिँ के भन्दा त्यस्तो यो विवाद सिर्जना गर्ने खालको वातावरण, युवराज पारसको क्यारेक्टरलाई रिडिङ गरेर उनीहरूले त्यो वातावरण बनाए, युवराज पारस मार्फत राज परिवारमाथि एट्याक गरियो होइन। यो सबै कुरा हुँदा पनि उनीहरूको मिसनले काम नगरेपछि र राज परिवार नेपालमै रहिरहेपछिको अवस्थामा उनीहरूले यसलाई कसरी बदनाम गर्ने, यो मिसन अन्तर्गत अहिलेका तथाकथित राजावादीहरूले काम गरिरहेका छन् र यो कुरा आम जनसमुदायले बुझ्न जरुरी छ। अनि जस्तो यो विषय आम जनसमुदायले बुझ्न जरुरी छ र अहिले सबैभन्दा जोगिनुपर्ने काङ्ग्रेस र एमालेसँग त्यति तपाईँ डराउनु पर्ने अवस्था छैन। सबैभन्दा अहिले तपाईँ जोगिनुपर्ने राजा राष्ट्रवादको आवरणमा र यो अभियन्ताको नाममा जुन पङ्क्ति र जुन व्यक्ति जुन समूहहरू देखिएका छन् त्यसबाट सबैभन्दा जोगिनुपर्ने अवस्था छ। हामीले उठाएको के भन्दा जस्तो अहिलेको परिस्थिति के भन्दा राजा राजा हुँदाभन्दा बलियो भएको अवस्था हो, उहाँ राजा हुँदाभन्दा अहिले शक्तिशाली रहेको अवस्था हो हैन, राजा शक्तिशाली अवस्था रहेको अवस्था हो र यो अवस्था पार्टीहरूले पनि बुझेका छन् हैन। यो अवस्था काङ्ग्रेसले पनि बुझेको छ, यो अवस्था एमाले पनि बुझेको छ, सायद यो कुरा सेनाले पनि बुझेको छ। किनभने राजै फ्याँक्ने सेनाले यो कुरा बुझेको छ भन्ने कुरा होइन। त्यसले अहिलेको प्रश्न राजतन्त्र र गणतन्त्रको प्रश्न होइन, नेपाल एकीकरणको जगमा राजतन्त्रको व्यवस्थापनको प्रश्न हो हैन। त्यसैले राजतन्त्र र गणतन्त्रको प्रश्न चाहिँ होइन, किनभने राजतन्त्रवादी र गणतन्त्रवादीहरू एकै ठाउँ छौँ। अब गणतन्त्रको आइकन प्रचण्डजी जो गणतन्त्रको पहिलो प्रधानमन्त्री पनि हुनुहुन्छ, गणतन्त्रको अब पछिको पहिलो राष्ट्रपति रामवरण यादव हो भने पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल नै हो। अब गणतन्त्रको पहिलो प्रधानमन्त्रीको शपथ त आफूलाई राजतन्त्रवादी भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राप्रपाका अध्यक्षहरूले त खाइसकेका छन्। भनिसकेपछि त्यहाँ राजतन्त्र र गणतन्त्रको बेरियर कहाँ छ? यो संविधान अन्तर्गत त उहाँहरू हुनुहुन्छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी या अहिलेका राजावादी समूहहरू भनेको यो के हो भने यो संविधानको फ्रेमवर्कभित्रका अन्य पार्टीहरू जस्तै उनीहरू पनि एक प्रकारका त्यही खालका सङ्गठनहरू, यिनीहरूको कुनै अलग त्योभन्दा अलग अस्तित्व यिनीहरूको खोज्नु भनेको पटमूर्खता। सैद्धान्तिक रूपमा उनीहरू एकै ठाउँमा छन्। जस्तो गणतन्त्रको आइकन पुष्पकमल दाहाल हो, स्वाभाविक रूपमा उहाँ गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हो। तर गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री र जसले आफूलाई गणतन्त्रको आइकन मान्नुहुन्छ, जसले आफूलाई गणतन्त्रको मसिया मान्नुहुन्छ, उहाँको शपथ त आफूलाई राजतन्त्रका मसिया मान्नेहरूले खाइसकेका छन् नि। त्यसैले यो गणतन्त्र र राजतन्त्रको ध्रुवीकरण होइन। अहिलेको तपाईँको समस्या भनेको के हो भन्दा कृत्य सुगौली सन्धिपछिको जो इन्डो पश्चिमा राज्य सत्ताको एउटा संरचना छ र त्यो संरचनाभित्र बनेको नेपालको चाहिँ ब्युरोक्रेसी छ, सेना छ, प्रहरी छ अथवा निजामती छ र त्यस घेराभन्दा बाहिरबाट नेपाल एकीकरणको जगमा राजतन्त्रको व्यवस्थापनको प्रश्न मात्रै हो। किनभने जति बेला नेपालमा राजतन्त्रको विस्थापन भयो, जति बेला 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो, त राजा हुँदै भएको थियो। त्यसैले राजा आउँदैमा सबै समस्या समाधान हुने कुरा होइन। त्यसैले आम जनसमुदायहरू नेपाल एकीकरणको लिगेसीलाई आत्मसात गर्ने आम परम्परावादी शक्ति राजतन्त्रलाई मान्ने पंक्तिहरू नेपालको एकीकरणको जगको हिन्दुत्व, हिन्दू बौद्ध किराँत सभ्यतालाई आत्मसात गर्नुभएका आम जनसमुदायहरूले यो कुरालाई बुझ्न जरुरी छ। र तपाईँहरू जो राजाको नाममा, जो राष्ट्रवादको नाममा आउँछन् ती व्यक्ति, ती पंक्ति र तिनलाई एउटा प्रश्न गर्नुहोस् तपाईँहरूले। नम्बर 1 प्रश्न, राजा र राष्ट्रवादको नाममा आउने ठगहरूलाई के गर्नुहोस् भने, हिन्दूको नाममा आउने ठगहरूलाई के गर्नुहोस् भने, एक, ए राजाले त बेबी किङ अस्वीकार गरेका रहेछन्, तिमीहरूको यसबारेमा के मत छ? यो राजा, राष्ट्रवाद र हिन्दूको आवरणमा आउनेहरूलाई एउटा प्रश्न गर्नुहोस्। नम्बर 2 अर्को प्रश्न के गर्नुहोस् भन्ने, ए माओवादीका डाक्टर बाबुराम भट्टराईले त सांस्कृतिक राजा भनेका रहेछन्, त्यो पनि राजाले अस्वीकार गरेका रहेछन्, यस बारेमा तपाईँ राजावादी र हिन्दूवादी भन्नेहरूको मत के छ? नम्बर 2 यो प्रश्न गर्नुहोस्। यो प्रश्न रविन्द्र मिश्रलाई गर्नुहोस्, यो प्रश्न पशुपति शमशेर राणालाई गर्नुहोस्, यो प्रश्न कमल थापालाई गर्नुहोस्, यो प्रश्न तपाईँले प्रकाश चन्द्र लोहनीलाई गर्नुहोस्, यो प्रश्न तपाईँले केशरबहादुर विष्ट र उहाँसँग जोडिएका मान्छेहरूलाई गर्नुहोस्। तपाईँहरूको मत के हो? 2। नम्बर 3, 2058 जेठ 19 गते दरबार हत्याकाण्ड हुँदा नेपालमा राजा नै थिए नि त। राजा हुँदैमा सबै समस्या र राष्ट्रको रक्षा कसरी हुन्छ, यसबारेमा तपाईँहरूको मत के छ? यो प्रश्न गर्नुहोस् अहिले आउने राजावादी र राष्ट्रवादीहरूलाई। नम्बर 4, एकातर्फ तपाईँहरू हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, अर्कोतर्फ तपाईँहरू पास्टरलाई सभासद बनाउनुहुन्छ र धर्मनिरपेक्षको संविधानको शपथ खानुहुन्छ। तपाईँहरूको हिन्दुत्व के हो? यो प्रश्न गर्नुहोस् अहिले आउने राजावादी र राष्ट्रवादीहरूलाई। र अर्को प्रश्न गर्नुहोस् अहिले आउने राजावादीहरूलाई, 2028 सालको नयाँ शिक्षा जो इसाई मुसाई र कसाईले ल्याए पञ्चायतकालमा, त्यो नयाँ शिक्षा मार्फत भित्रिएको इसाई मिसनरी, यस विषयमा तपाईँ हिन्दूवादी भन्नेहरूको धारणा के छ? यो एउटा प्रश्न गर्नुहोस्, यसको जवाब उनीहरूले के दिनेछन्? त्यसैले प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, प्रश्न एजेन्डाको हो, होइन, प्रश्न एजेन्डाको हो। अस्ति एक दिन एउटा खेती गर्ने चाहिँ डलरको आफ्नो स्वास्नी छोरी पनि बेचेर देशको सूचना बेचेर खाने, अनि उनले मलाई फोनमा के भन्यो भने, यो राजा आउँदा तपाईँलाई राजाको के चासो छ, राजा यहीँ छ, आउने नआउने तपाईँसँग बहसको कुरा नै छैन, तपाईँ त एउटा निम्न स्तरको सूचना बेचेर देशको सूचना बेचेर खाने मातृघाती हो, तपाईँलाई राजा आओस् रहोस् के सरकारको विषय हो यो? त्यो के हो भने यस प्रकारका सिआइडीहरू जसले नेपाल एकीकरणको जगको एजेन्डा बोकेका छन्, त्यो एजेन्डा बोकेका मान्छेहरूको मनोबल कसरी गिराउने, होइन? त्यो बेपरसँग उनले टेलिफोनमा कुरा गरे। अब मैले त के भन्दा अब अरू केही विषयवस्तुलाई होला, अनि त्यो बेपरसँग राजाको कुराले, ए भाइ म कुनै राजावादी पार्टीमा पनि छैन, कुनै सङ्गठनमा पनि छैन, मैले त नेपाल एकीकरणको इतिहास र जगको कुरा अगाडि ल्याएको हो जनताको बिचमा। राजा त यहीँ छन् त, कहाँ गएका छन् र? यहीँ निर्मल निवासमा छन्, यहीँ नागार्जुनमा बसेका छन्, उनी देश छोडेर कहीँ गएका त छैन। अनि तपाईँलाई राजा आउने नआउने चिन्ता किन? तपाईँ जस्तो सूचना बेचेर खाने सिआइडीलाई तपाईँ गुप्तचर न हो, एउटा देशको सूचना बेचेर खाने सिआइडीले धेरै चासो दिनु हुँदैन, होइन? त्यसले गर्दा यो चासो चाहिँ हामीलाई नै छोडिदिनुहोस्। तपाईँहरू जस्ता सिआइडीहरूले के भन्दा गुप्तचर गर्नुहोस्, खानुहोस्, मानव अधिकार भन्नुहोस्, दलित अधिकार भन्नुहोस्, जनजाति अधिकार भन्नुहोस्, धन्दा चलेकै छ, किन चासो लिनु? त्यो चासोको विषय नै होइन। त्यसकारण यो खालका अमेरिकन एजेन्सीका मान्छेहरू विभिन्न रूप र रङमा क्रियाशील छन्। मैले भने जस्तो उनीहरूले किनभने हामीलाई हेरेका छन्, हामी त कुनै पनि पार्टी, यिनीहरूका कुनै पनि सङ्गठन, यिनीहरूका कुनै पनि अभियानसँग जोडिएका त छैनौँ। हामीहरू राजाका नाममा आउने यो खालका अभियानसँग त हामी त जोडिएका त छैनौँ। हामी हिजो पनि उनीहरूसँग चाहिँ जोडिएका थिएनौँ। हामीले त एजेन्डाको कुरा उठाएको हो, होइन? हामीले प्रचण्डलाई गणतन्त्रवादी चाहिँ मान्दैनौँ, तथापि उनी गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री हो। किन मान्दैनौँ भन्दा एउटा नन्दप्रसादको लास जलाउन नसक्ने मुलुकमा गणतन्त्र ल्यायो, होइन? हाम्रो डाक्टर विष्णु दाहाल जो पशुपतिको भट्ट हुनुहुन्छ, उहाँ माओवादी क्याडर होइन, उहाँलाई माओवादी भनेर यो बदनाम गरियो। त्यो जसले जमिम शाहको स्वयं टेलिभिजन र पत्रिकामा काम गरेर जमिम शाहलाई यो गाडीमा छ भनेर सूचना दिने एउटा पत्रकार आवरणको सिआइडी, होइन? काम चाहिँ के भन्दा रको गर्ने, आफूलाई चाहिँ बडा राष्ट्रवादी चाहिँ देखाउने, त्यसले लेखेर हुन्छ, त्यस्ता मान्छेले लेखेर हुन्छ हैन। जस्तो डाक्टर विष्णु दाहाल जस्तालाई माओवादी क्याडर भनेर माओवादीले आफ्नो क्याडर पशुपतिनाथको मन्दिरमा नियुक्ति गरेको भनेर त्यो जमिम शाहलाई हत्या गर्नका निमित्त सूचना दिने सिआइडीहरूले लेखेको कुरा हो। यसरी बुझ्नु होला, अनि यसरी बुझ्नु होला। त्यो एउटा प्रक्रिया अनुसार गएको नेपाली भट्टको, नेपाली पुजारीको निरन्तरता दिन नसक्नुभएका पुष्पकमल दाहाललाई यत्रो गणतन्त्रको भारी हामीले बोकाइदिँदैन, किन त बोक्नै नसक्ने भारी तपाईँले बोकाइदिएर हुन्छ हैन। जो भारी बोक्नै नसक्ने भारी हो त्यो बोकाइदिएर चाहिँ हुँदैन हैन। त्यसले भारी के भन्दा बोक्न सक्ने भारी मात्रै बोक्नुपर्छ। यसैले यो राज परिवारका सदस्यहरूले पनि यो बुझ्नु होला। यो महाराज धीराज ज्ञानेन्द्र विक्रम शाह, युवराज पारस, युवराज्ञी हिमानी शाह, नवयुवराज हृदयेन्द्र शाह र उहाँको परिवारका अन्य सदस्यहरू जो क्रियाशील हुनुहुन्छ, राजपरिवारका सदस्यहरू र राजपरिवारका शुभचिन्तकहरू जो सेनाभित्र बाहिर हुनुहुन्छ, उहाँहरूले बुझ्नुहोला, उहाँहरूले पनि यो कुरा बुझिदिनु होला। किनकि अहिले जति पनि गतिविधिहरू भइरहेका छन्, जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो, जुन शक्ति केन्द्रले नेपालमा गणतन्त्र ल्याउने वातावरण निर्माण गर्यो, त्यो शक्ति केन्द्रले राजा र राष्ट्रवाद र हिन्दू आवरणमा गराउन खोजिरहेको छ। यसलाई राजपरिवार, सेनाभित्रका, सेना बाहिरका, विदेशमा छरिनुभएका आम राज संस्थाप्रति आस्था राख्ने शुभचिन्तकहरूले यो कुरा बुझिदिनु जरुरी छ। यो अहिले बदलिँदो भूराजनीतिक अवस्थामा नेपालको राजनीतिक सिनारियो कित्ताकाट नभइसकेको र क्लियर नभइसकेको अवस्थामा राजालाई विवादमा ल्याउनु भनेको यो असरफ घानी बनाउने उद्देश्य हो भन्ने कुरा राजतन्त्रका शुभचिन्तकहरूले बुझिदिनु होला। यो तपाईँहरूले मेरो कुरा पत्याउनु पर्दैन, यस खालका शुभचिन्तकहरूले आफ्नो तर्फबाट पनि समीक्षा गर्नुहोला। किनभने तपाईँहरूले मेरो कुरा किन पत्याउने, अर्जुन गेवालीको कुरा तपाईँहरूले पत्याउनु चाहिँ पर्दैन, विश्वास नगर्नुहोस्। तर मैले भनेका कुराहरूमा समीक्षा गर्नुहोस्, किनभने तपाईँहरूको आफ्नो पनि त समीक्षा हुन्छ नि त। एउटा समीक्षा वास्तविक शुभचिन्तकहरूले गर्नुहोला। त्यसैले मैले यो थाइल्यान्डको राजतन्त्र समाप्त गर्न कसरी यहुदीहरू लागेका छन्, कसरी बेलायतीहरू लागेका छन्, कसरी अमेरिकनहरू लागेका छन्, जस्तो भुटानको राजतन्त्र समाप्त गर्न कसरी यहुदीहरूले त्यहाँका नेपालीलाई प्रयोग गरेका छन्, अमेरिकनहरूले कसरी त्यहाँका नेपालीहरूलाई प्रयोग गरेका छन् र ती नेपालीहरूलाई अमेरिकामा किन लगिएको छ, यो सबै कुराहरू उनीहरूको लामो योजना छ, उनीहरूको लामो योजना छ र त्यो योजना अनुरूप उनीहरूले काम गरिरहेका छन्। र यो कुरालाई बुझेर राजतन्त्रका शुभचिन्तकहरू, राष्ट्रवादीहरू, वास्तविक असली गणतन्त्रवादीहरू, जो रियल गणतन्त्रवादीहरू, म ती रियल गणतन्त्रवादीहरूलाई, म प्रचण्डजीहरू गणतन्त्रवादी होइन, होइन, उहाँहरू त के भन्दा जेठ 4 गते राजतन्त्र भएकै संसदभित्र आउनुभएको, 84 सिट एमाले बराबरको 84 सिट जो मनोनित गरियो र त्यो राजतन्त्र भएको फ्रेमवर्कभित्र आउनुभएको, उहाँहरू चाहिँ के भन्दा गणतन्त्रवादी होइन। जो असली गणतन्त्रवादीहरू हुनुहुन्छ, जो असली प्रगतिवादीहरू हुनुहुन्छ, होइन, यो चर्चका प्रगतिवादीहरू होइन, उहाँहरूले पनि यो विषयलाई गम्भीरतापूर्वक बुझिदिनु होला। जस्तो अब यहाँ कस्तो गराइन्छ भने, अस्ति मैले गोविन्द भट्टराईजीको अन्तर्वार्ता लिएँ, जो तनहुँबाट निर्वाचनमा लड्नुभएको थियो। त्यहाँ अब योजनाबद्ध रूपमा स्वर्णिम वाग्लेलाई एमालेदेखि लिएर सबै मिलेर कसरी जिताइएको रहेछ भन्ने कुरा त्यो अन्तर्वार्ता तपाईँले मेरो अर्जुन गेवाली युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जस्तो 64 सालमा गिरिजाप्रसाद कोइरालालाई कोइराला निवासबाट खुला सार्वजनिक गरिदिनु भयो, गगन थापा र नरहरि आचार्य रोयल स्टोन दरबारिया घेराले चलाएको छ भनेर, यो खुला गिरिजाप्रसाद कोइरालाको भनाइ हो। तर यो यहाँका कुनै पनि पत्रिकाले लेखेनन्, उनीहरूलाई गणतन्त्रवादी भनेर नै प्रस्तुत गराए। अहिले जो राजतन्त्रको आवरणमा जुन खालका पात्रहरू उभ्याइएका छन् त्यो ठ्याक्कै त्यही हो। जस्तो रविन्द्र मिश्रहरू अहिले एकदम राजतन्त्रवादी बनेर आएका छन्, त्यो ठ्याक्कै गगन थापाको नयाँ मोडल हो।
63-64तिर जुन रोल मोडलको रूपमा गगन थापाहरूलाई गणतन्त्रको आइकन बनाएर, नरहरि आचार्यहरूलाई गणतन्त्रको आइकन बनाएर काङ्ग्रेसभित्र उभ्याइएको थियो, ठ्याक्कै त्यही मोडालिटीमा अहिले रविन्द्र मिश्रहरू, राजेन्द्र लिङ्गदेनहरूलाई उभ्याइएको छ। त्यही मोडालिटीमा अहिले जस्तो केशरबहादुर विष्टजीहरूलाई उभ्याउनु खोजिएको छ। यो केशरबहादुर विष्टजीले कति बुझ्नु भएको छ, उहाँ अलिक परिपक्व राजनीतिज्ञ पनि हुनुहुन्छ, पुरानो, ठिक छ, विगतमा जो जहाँ जोसँग जोडिए पनि त्यो अवस्थामा पुराना राजनीतिज्ञहरूमध्ये रहेको राजनीतिज्ञमा उहाँ परिपक्व नै हुनुहुन्छ। उहाँले यो कुरालाई कसरी बुझ्नु भएको छ होइन, बुझ्न चाहिँ जरुरी छ। त्यसैले प्रश्न गणतन्त्र र राजतन्त्रको होइन, यो ध्रुवीकरण होइन। प्रश्न इन्डो पश्चिमा शक्ति केन्द्र, जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो, जुन शक्ति केन्द्रले नेपालको युवराज धीराज पारसलाई जसरी थाइल्यान्डको युवराजलाई झन्डै झन्डै सिद्ध्याउन खोजिएको थियो, त्यही किसिमको आक्रमण गर्यो। चाहे त्यो चितवनको टाइगर टक्समा रुबेल चौधरीलाई लगेर कन्फ्रन्टेसन गराउने युवराज धीराज वरिपरिको पङ्क्ति होस्, या मिर्जा दिलसाद बेगको हत्या इन्डियन डिजाइनमा गर्ने सुटर जसको घरमा बसेका थिए हेमबहादुर सिंह, उनका छोरा प्रबन्ध जङबहादुर सिंह जो व्याघ्र वैद्यनाथ होइन, जो यो पङ्क्ति लगाएर युवराज धिराजलाई घेर्ने र बदनाम गर्ने मिसन होस्, यी सबै मिसनरीहरू राजतन्त्र, राष्ट्रवाद र हिन्दूको आवरणमा अहिले क्रियाशील रहेका छन्। त्यसैले यसलाई आम शुभचिन्तकहरूले, मैले तपाईँलाई अघि नै भने, मेरो कुरा तपाईँहरूले किन पत्याउने, नपत्याउनु, तर तपाईँहरूले समीक्षा गर्नुहोस्, तपाईँहरूले समीक्षा गर्नुहोस्। किनभने गिरिजाप्रसाद कोइरालाले गगन थापा र नरहरि आचार्य दरबारिया हुन् भनेर त्यसै भन्नुभएको होइन, यो कुरा बुझिराख्नुहोस्। तर उहाँ बाहिर त गणतन्त्रको आइकन हुनुहुन्थ्यो। मैले अघि नै भनिसकेँ, जसले जमिम शाहको मिडिया ग्रुपमा बसेर जागिर खायो, उसैको नुन खायो, उसैले जमिम शाहलाई सूचना दिएर मराएको छ होइन। अब त्यो व्यक्ति यहाँको वरिष्ठ पत्रकार छ, त्यो व्यक्ति यहाँको ठुलो अहिले राजतन्त्रको शुभचिन्तक बनेर हिँडेको छ र त्यो व्यक्तिले चलायमान गराएका पङ्क्तिहरू अहिले कोही बौद्ध आवरणमा, कोही किराँत आवरणमा, कोही हिन्दू आवरणमा क्रियाशील छन् यस खालका पङ्क्तिहरू। र यस्तो पङ्क्तिबाट वास्तविक देशभक्तहरू, वास्तविक राष्ट्रवादीहरू, वास्तविक गणतन्त्रवादीहरू, जो रियल गणतन्त्रवादीहरू हुन्, जो वास्तविक राजतन्त्रवादीहरू हुन्, त्यो सबै पङ्क्ति जोगिन चाहिँ जरुरी छ। किनभने राष्ट्रियताको प्रश्नमा सबैको एकाकार हुन्छ, विचारमा भिन्नता हुनसक्छ, किनभने विचारमा मतभेदहरू हुन सक्छन्, विचारमा तपाईँका आफ्ना कतिपय वैचारिक मतभिन्नता पनि हुन सक्छन्। सेनाभित्रका देशभक्त पङ्क्तिले पनि यो कुरालाई गम्भीरतापूर्वक लिनुहोला, किनभने सेनाभित्र पनि कोही अमरसिंह थापाका रगत पनि सेनाभित्र होला, सबै प्रज्वल शमशेर र जङ्गबहादुर राणा जस्ता ब्रिटिस र अमेरिकन पाल्तु कुकुरहरूको रगत त सेनाभित्र छैन होला, सेनाभित्र भक्ति थापाको रगत पनि होला। किनभने अमरसिंह थापालाई तिमीलाई हामीले कुमाउँ गढवालको राजा बनाउँछौ भन्दाखेरि उनले अङ्ग्रेजलाई जवाब दिएका थिए, मलाई सिनो खाने कुकुर नसम्झ, म बाघको छोरा डम्बर हुँ होइन। यो अहिलेको जस्तो ग्रिन कार्ड र पिआर लिएर छोराछोरी बेचेर एमसिसी र एसपिपीको पक्षमा उभिने यस्ता लासहरू मात्रै सेनाभित्र छैनन् होला। देशभक्तहरू पनि सेनाभित्र अमरसिंह थापा, भक्ति थापा र बलभद्र कुँवरको रगत पनि सेनाभित्र काहीँ छ होला। पृथ्वीनारायण शाह, बहादुर शाहको रगत र लिगेसी पनि सेनाभित्र काहीँ छ होला। त्यो रहेका सेनाभित्रका देशभक्तहरूले पनि यो कुरालाई गम्भीरतापूर्वक लिइदिनु होला। म विशेष गरेर जुन शक्तिले सेनाभित्रबाट माओवादी चलायो र जुन शक्तिले दरबार हत्याकाण्ड गरायो त्यो शक्तिको शिकार बन्नुभएका जस्तो रविन्द्र छेत्री, जसको अहिले दुईटा खुट्टा चल्नु, उहाँलाई किन भन्दा जुन शक्तिले माओवादी चलायो त्यही शक्तिले सेनाभित्रबाट नै तपाईँलाई आक्रमण गरिएको थियो। त्यसकारण तपाईँहरूले सेनाभित्र सशक्त भूमिका निभाउनु पर्ने आवश्यकता छ। जस्तो दिलीप रायमाझी, जो उहाँ राज परिषद स्थायी समितिका सभापति केशरजङ रायमाझीको छोरा पनि हुनुहुन्छ, तपाईँहरूले हिजो तपाईँहरू हिजो जुन ठाउँमा जोडिए पनि कसरी सेनाभित्रबाट बेइमानी भएको छ त्यो भूमिका तपाईँहरू सेनाभित्र बाहिर रहेर पनि तपाईँले चाहिँ के भन्दा निभाउन सक्नुहुन्छ। र दिलीप रायमाझीले एउटा कुरा हेक्का राख्न जरुरी छ, माओवादीले आक्रमण गरेका सबैको क्षतिपूर्ति दियो तर तपाईँको दिएन। तपाईँको जो नवलपुरको घरमा आक्रमण गरियो, डाक्टर केशरजङ रायमाझी काठमाडौँ आइसकेपछि तपाईँको घरको क्षतिपूर्ति चाहिँ दिइएन र त्यो तपाईँको घरमा आक्रमण गराउनेहरू जुन शक्ति केन्द्रले सेनाभित्रैबाट जुन शक्ति केन्द्रले माओवादी चलाएको थियो त्यही शक्ति केन्द्रले नवलपुरको तपाईँको घर आक्रमण गराएको थियो। यो कुरा तपाईँले आफ्नो कोणबाट बुझ्नु होला, किनभने तपाईँ सैनिक जनरल भइसकेको मान्छे। मैले यो भिडियो मार्फत सार्वजनिक गर्ने, किनभने अब तपाईँहरूले आफ्नो कोणबाट रिसर्च गर्नुहोला र सेनाभित्रको कुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गराउन भूमिका निभायो। तपाईँहरू जो जहाँ जोडिए पनि यो दिपेन्द्रले मारेको भनेर प्रपगण्डा गर्दै नहिँड्नुहोस्। यो समीक्षा गरेर यसको सेनाभित्रको त्यो पङ्क्तिका विरुद्ध र सेनालाई देशभक्ति किताबमा उभ्याउनका निमित्त तपाईँहरू अवकाश पाउनुभएका सेनापति र जनरलहरूको पनि महत्त्वपूर्ण भूमिका छ र अवकाश पाउनुभएका र बहालवाला सेना र सेनाभित्रका अवकाश भएका जनरल र सेनापतिहरू जो देशभक्त हुनुहुन्छ, जसमा अमरसिंह थापाको रगत छ, जसमा भक्ति थापाको रगत छ, जसमा बलभद्र कुँवरको रगत छ, त्यो रगत भएका सेनाका पङ्क्तिहरूले के कुरा ख्याल गर्नुहोस् भने राजतन्त्रको पुनर्स्थापना होइन, व्यवस्थापन हो। त्यो व्यवस्थापन नेपाल एकीकरणको जगमा हो। त्यसैले अहिले जो राजा र राष्ट्रवादको आवरणमा बाहिर आएका छन् त्यो त्यही दरबार हत्याकाण्ड गराउने गिरोहले नेपालमा बसिरहेका राजालाई असरफ घानी जस्तो विस्थापन गराउने उद्देश्य अनुरूप क्रियाशील छन् भन्ने कुरा सेनाभित्र र सेना बाहिर रहनुभएका देशभक्त कित्ताले बुझ्न जरुरी छ र त्यही रूपमा लिन र त्यही रूपमा क्रियाशील हुन जरुरी छ र त्यही रूपमा राज्य सत्ता भोलि चलाउने हिम्मत राखेर अगाडि बढ्न पनि जरुरी छ। धन्यवाद।